हरिद्वारमा धेरै विद्वानहरू के गर्नुहुन्थ्यो भन्दा हामीले पहिला स्नान गर्न पाए भने हामी पवित्र हुन्छौँ, बाँकी अरूले सेकेन्ड पटक स्नान गर्दा, तेस्रो पटक, चौथो पटक स्नान गर्दा त्यो पानी धमिलो भइसक्छ भनेर पहिलो हामीले स्नान गर्न पाउनुपर्छ भनेर झगडा गरिराख्नु भएको थियो। प्राणनाथजी जानुभएपछि के गर्नुभयो, अरे सन्त महात्मा हो, जलमा स्नान गरेर मात्रै पवित्र हुँदैन, स्नान गर्नलाई त ज्ञान गङ्गा पो चाहिन्छ त, ज्ञान गङ्गामा पो स्नान गर्नुपर्दछ त, अनि पो आत्मा तरन तारन हुन्छ त। यो संसारको जलले त आत्मा पवित्र हुने भएको भए संसारमा सबैभन्दा पहिला जाने पात्र भनेको माछा हुनुपर्थ्यो, किनकि माछाले जति स्नान कुनै पनि प्राणीले गर्दैनन्, तर पनि माछा पनि पानीमा प्यासी हुन्छ रे, हैन? पानी में मीन पियासी देख देख आवत हाँसी। माछा पनि प्यासी हुन्छ रे कि पानीमा। त्यसैले आज प्राणनाथजीले बानीमा लेख्नुभयो, वासना होइसी बेहद की सो क्यों छोड़े अपनी पर, ज्यों जलचर जल बिना न रहे, जो तु करे अनेक उपाय। जसरी माछा पानी बिना बस्न सक्दैन, ब्रह्म आत्माहरू परमधाम बिना बस्न सक्दैन। त्यसैले हरिद्वारमा प्राणनाथजी भन्नुहुन्छ, माछाले जति कसैले स्नान गर्दैन। अरे मित्र हो, पानीमा स्नान गरेर मन पवित्र हुन्छ, तन पवित्र हुन्छ, आत्मा पनि पवित्र हुन्छ, तर मोक्ष चाहिँ हुँदैन है। मोक्ष हुनलाई त ज्ञान गङ्गामा स्नान गर्नुपर्दछ। त्यसैले मीन जल बिना जेनी अदाए, अन्तर्ब्रहण खमाए। माछा पानी बिना बस्न सक्दैन, बाँच्न सक्दैन। त्यसै गरी भक्तजनहरू परमात्मा बिना बस्न सक्दैन, ब्रह्मप्रियाहरू। अब यहाँ ती रामानुज, निमानु, विष्णुश्याम, माधवाचार्य, न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्तचार्य, मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, ब्रह्माण्ड पुराण, अग्नि पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्ममय पुराण, ब्रह्माण्ड पुराण, शिव पुराण, सब ज्ञाता विद्वानहरू थिए नि त हरिद्वारमा। तर सबैलाई प्राणनाथजीले के सोध्नुभयो, तपाईहरूको ग्रन्थ के हो, सन्त के हो, पन्थ के हो, मन्त्र के हो, धर्म के हो, तपाईहरूको गोत्र के हो, क्षेत्र के हो, देवी को हो, देवता के हो, इष्ट को हो, आचार्य को हो, सबै कुरा सोध्नुभयो। प्राणनाथजीलाई सबैले सोध्नुभयो। प्राणनाथजीले भन्नुभयो पहिला हजुरहरूले भन्नुहोस् न भनेपछि आफ्नो आफ्नो आचार्य, कसैले भने हाम्रो नारदजी आचार्य, कसैले भन्नुभयो हाम्रो चाहिने वल्लभाचार्य, कसैले हाम्रो रुक्मणी इष्ट भन्नुभयो, कसैले लक्ष्मीलाई, कसैले सावित्रीलाई इष्ट बताउनुभयो। प्राणनाथजीले भन्नुभयो यो 14 लोक सबै नाशवान छ। हजुरले नाशवानलाई नै पक्रेर बस्नु भएको रहेछ। कबीरजीको दोहा सुनाउनुहुन्छ। कबीरजीले भन्नुभयो, अक्षर पुरुष एक वृक्ष हे, निरञ्जनता की दार, त्रिगुण स्वरूप शाखा भए पत्र भए संसार। अब अक्षर पुरुषले एउटा जुन अक्षर ब्रह्मले के भन्नुभएको छ भने, अब हेरिबक्स्यो यो मूल वृक्ष मान्नु रे। अहिलेलाई मैले यहाँ वृक्ष देखाउन सकेन, मूल वृक्ष यसलाई मान्नु रे। अब वृक्षलाई नै समात्यो भने पो यो हाँगा बिगा सबै आयो त। मूल वृक्षलाई नसमात्यो भने के हुन्छ? अक्षर पुरुष एक वृक्ष हे निरञ्जन ताकीदार। निरञ्जन ताकीदार भनेको चाहिँ यो एउटा पत्ता मात्रै समात्यो भने त यो सबै छोडियो नि त, हैन? त्यो दारलाई यानि त्यो मेन रुखको टोड्कालाई समात्यो भने मात्रै अरू टोड्का त छोडियो। त्यसैले त्रिगुण स्वरूप शाखा भए। अब यसको पनि शाखा हुन्छ नि त, रुखका पत्ताहरू हाँगाहरू धेरै हुन्छ, त्यो चाहिँ त्रिगुण हुनुहुन्छ अरे। अनि धेरैवटा पत्ताहरू चाहिँ नि पत्र सबै चाहिँ शाखा हुन्। त्यसैले तपाईहरूले समातिरहेको त एउटा पत्तालाई समाते जस्तै हो भनेर प्राणनाथजीले सबैलाई शुद्ध आत्मा बनाउनु भएको थियो। र आज कृष्ण प्रणामी धर्मको उद्गम स्थल हाम्रो मातृभूमि नेपालमा प्रवेश गरेको हरिद्वारबाटै हो नि त, हैन? त्यसैले हरिद्वार त्यो बेलामा विक्रम सम्वत 1735 नेपालै थियो र नेपालबाट ती दैलेखबाट गएका सुन्दर साथहरू जहाँ जागनी भयो कृष्णदास नाम गरेको सुन्दर साथजी र दैलेखबाट आज हाम्रो नेपाल अधिराज्यभरि धेरै सुन्दर साथको जागनी भयो। प्राणनाथजीले दिनुभएको सिद्धान्त र सिद्धान्त र दृष्टान्त हुन्छ जीवनमा। कसैले विद्या पराविद्या प्राप्त गर्दछ, कसैले अपराविद्या प्राप्त गर्दछ। सुन्दर साथी, कोही स्वर्गमा टुङ्गेका छन्, कोही वैकुण्ठमा, कोही अपर प्रणव, कोही परप्रणव, कोही निरञ्जन, कोही काल निरञ्जन। प्राणनाथजी भन्नुहुन्छ, पेद काली किन हुन देखिया, सब छाया में रहे उड़ जाए, गम छाया की भी न परे तो पेर पार क्यों लखाए। जसले महतत्व गायत्री महतत्व धामलाई नै पक्रेर बस्नु भएको छ, उसले यो संसारको छायालाई मात्रै पाएको छ। अब मूल र छायामा के भिन्न छ? पानी मुनि छाया देखिन्छ अनि देखेको चिज खोज्छु भन्दा भेटिँदैन नि पानी मुनिको छाया। त्यस्तै हामीले पनि छायालाई मात्रै पक्रेर बस्यौँ भने मूल परमात्मालाई कसरी प्राप्त गर्ने? त्यसैले सुन्दर साझे, हामी त्यो परमधामको दिव्य आत्मा, अलौकिक आत्मा, जुन अद्वैत आत्मा तपाईँ हामी हौँ, त्यसैले त्यो धामको पात्र बनाऔँ, त्यो धामको यात्री बनाऔँ। हृदयमा परमधाममा हृदयमा परमधाम लिएर 25 पक्षको यात्रा गर्नु छ। त्यसैले आज प्राणनाथजीले बानीमा यही बताउनुभयो, सुन्दर साजी मेरे मिठे बोले साथजी, मेरो मिठो बोल्ने सुन्दर साथजी, हुआ तुम्हारा काम, प्रेमैमै मग्न होइए, खुल्या दरवाजा धाम, परमधामको ढोका खोल्नुहोस्। अब जसले परमधामको ढोका खोल्नु भएको छैन उनलाई प्रकाश बानीमा भन्नुहुन्छ, मेरे अन्ध अभागी जीव तू क्यों सुता ईत, बिद बिद धनिए जगाइया, अझ हुन घर सुझत। मेरे अन्ध अभागी जीव तू क्यों सुता ईत, बिद बिद धनिए जगाइया, अझ हुन घर सुझत। धनीले हामीलाई प्रकार प्रकारले जागने गर्नुभएको छ, तर पनि हामी जाग्नु जरुरत छ। सुन्दर साझे, आज हेरिबक्स्यो त, आज हामीले हिजोको प्रसङ्गमा पुखराज पर्वतको कथा श्रवण गरेका थियौँ, जहाँ पुखराज 52 हारको 1000 हाँसको 52 हार छ र 1000 हाँसले भरिएको त्यो परमधाम अत्यन्त मनमोहक त्यो दिव्य धाम छ। त्यसैले सुख क्यों कहूँ पहाड पुखराज के, और कहूँ क्यों, त्यो परमधामको सुखको वर्णन कसरी गर्नु सुन्दर साझे। सुख क्यों कहूँ पहाड पुखराज की, और कहाँ कहूँ मोहला तले, सुख क्यों कहूँ पहाड पुखराज की। त्यहाँ सुखै सुख छ, महल सुखै सुखको छ। त्यो आनन्दको सागरमा डुब्ने तपाईँ हामी नै हौँ। त्यसैले सुन्दर साझे, हामी शुक्ल कृष्ण पक्षमा परमधाममा 15 दिनको शुक्ल कृष्ण पक्षमा पुखराजमा जाँदछौँ र चतुर्दशी र यानि परेवादेखि लिएर द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठमी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशीसम्म पुरै कृष्ण पक्षमा हामी परमधामको पुखराज पर्वतसम्म घुम्छौँ।